न्यायालयको आदेश आयो अरे, ल तारेकमा छोड्नु अथवा जमानीमा छोड्नु भन्ने आदेश आयो भने पनि उहाँ त अन्य अदालतको आदेशले त प्रहरीको न्यायिक हिरासतमै त हुनुहुन्छ नि त।
कास्कीले साधारण तारेख या धरौटीमा छोड्ने आदेश गरेछ भने पनि अर्को प्रहरीले रवि लामिछानेलाई अदालतबाटै समाउँछ। त्यसो भए त्यही नै हो होइन त?
लैहाल्छ एकदम तारेकमा चाहिँ छोड्ने अवस्था आयो भने पनि उहाँ चाहिँ प्रहरी हिरासतमै रहनुपर्ने कानुनी बाध्यता छ उहाँलाई। पाँचैवटा जिल्ला प्रहरी कार्यालयमा उहाँ लक्षित अनुसन्धान छ
प्रियदर्शन सहकारीमा भएको हिनामिना त्यो विषयमा मात्र केन्द्रित हो यो, त्यसले अरू अरू सहकारीको जोडेको छैन त्यहाँनिर।
मात्रै केन्द्रित हो। अब अन्य चारवटामा चाहिँ नि अहिले अनुसन्धान नै भइरहेछ। अचम्म लाग्छ हेर्नुहोस्, 20 वर्षसम्मको चाहिँ नि कैद सजाय र बिगो खुलेको छ भने सरकारी वकिल कार्यालयमा चाहिँ नि बुझाएको छ होइन। अब सरकारी वकिलले प्रहरीले गरेको सम्पूर्ण अनुसन्धान होइन, जस्तो अहिले गरिरहेको छ तिनवटा अपराधमा हो, तिनवटा कसुरमा हो। अब यो तिनटै कसुर चाहिँ नि अभियोजनको लागि ग्राह्य छ कि छैन भन्ने कुरो चाहिँ नि सरकारी वकिलले हेर्छ होइन। इमिडिएटली सरकारी वकिल भनेको जिल्ला प्रहरी कार्यालयको कानुनी सल्लाहकार पनि हो होइन, इमिडिएटली। त्यसले गर्दा प्रहरीले बुझाएको तिनवटा जुन आरोपहरू छ, अभियोग जुन चाहिँ नि प्रस्तावित राय मार्फत हिजो पेश गरेको छ, त्यो मुद्दा चाहिँ नि अनुसन्धान गरेको त्यो तिनटै मुद्दा अभियोजन योग्य छ कि छैन पहिला चाहिँ नि सरकारी वकिलले त्यो हेर्छ।
ए हजुर
अभियोजन योग्य छ होइन, प्रमाण लाग्ने प्रशस्त आधारहरू छन्, तथ्य पनि सङ्कलित तथ्य र प्रमाणहरू पनि योग्य छन् होइन, अभियोजन लायक छन् भन्ने सरकारी वकिललाई लाएपछि सरकारी वकिलले मुद्दा चाहिँ नि अभियोजनको लागि अदालतमा दर्ता गर्ने प्रक्रिया हो। त्यही सिलसिलामा अहिले चाहिँ नि मिसिल चाहिँ नि सरकारी वकिलको कार्यालयमा छ।
हजुर, जस्तो प्रहरीले प्रतिवेदन बुझायो भनेको चाहिँ त्यो प्रतिवेदनभित्र चाहिँ के के कुराहरू उल्लेख गरेको हुन्छ? मतलब त्यसलाई हेरेर चाहिँ अब सरकारी वकिलले अभियोजन पत्र तयार पार्नु पर्ला होइन त, चार्जसिट बनाउनु पर्यो।
हो हो,
प्रहरीले चाहिँ के के कुराहरू त्यसमा उल्लेख गरेको हुन्छ, कसरी कस्तो हुन्छ त्यसको बेहोरा चाहिँ, प्रतिवेदन भनेको चाहिँ के हो खासमा?
यस्तो हुन्छ। तपाईँको ठगीको परिभाषाभित्र पहिलो मुद्दा भनेको ठगी, ठगीको परिभाषाभित्र रविजी र रविजी बाहेक अन्य जुन व्यक्तिहरू चाहिँ नि संलग्न छन् भन्ने भनिएको छ नि त होइन।
ओ ठगी हो,
ठगी मुद्दाको तपाईँको परिभाषाभित्र पर्छ कि पर्दैन होइन। अब पर्ने भएको हुँदा प्रहरीले त्यो मुद्दा पनि ल्यायो हो। अर्को चाहिँ नि तपाईँको सम्पत्ति शुद्धिकरण होइन, इलिसिट मार्गबाट आएको रकम होइन, जस्तो सहकारी को मुद्दा त व्हाइट मनी हो नि त होइन।
शुद्धिकरणको कुरा छ। ओ
सरकारी मुद्दा के अरे सहकारीमा आएको मुद्दा तपाईँको व्हाइट मनी हो, मैले त्यो रूपमा चाहिँ लिएको छु।
सहकारीको पैसा
त्यो व्हाइट मनी चाहिँ नि कम्पनी मा चाहिँ नि आउन सक्दैन, त्यो सहकारी ऐन विपरीत छ। अनि प्रहरीले चाहिँ नि मुद्दा कहाँ तेर्सायो भन्दाखेरि जेन्युन रकम होइन, सङ्कलनकर्ताको होइन, तपाईँको के अरे सहकारी को सदस्यता लिएको व्यक्ति जसले चाहिँ नि पैसा डिपोजिट गर्यो त्यहाँ होइन, तिनीहरूको चाहिँ नि जेन्युन रकम चाहिँ नि कम्पनीमा आयो र कम्पनीको म्यानेजिङ डाइरेक्टरको हिसाबले, सेयर धनीको हिसाबले रविजीले चाहिँ नि त्यो पैसा चलाउनु भयो, भनौँ न प्राप्त गर्नुभयो, प्रयोग गर्नुभयो र त्यो आफूसँग राख्नुभयो अथवा त्यसलाई के भन्ने धारण गर्नुभयो, त्यो रकम चाहिँ प्रयोग गर्नुभयो।
त्यसलाई प्रयोग गर्नुभयो, प्रयोग गर्नुभयो, चलाउनु भयो
अब त्यो प्रयोग गरेको भन्ने कुरा चाहिँ कहाँबाट पनि पुष्टि हुन्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। विभिन्न मितिमा उहाँले चेक चाहिँ नि काट्नु भएको छ। दोस्रो यो होइन। तेस्रो चाहिँ नि के भन्दाखेरि तपाईँको सहकारी ठगीको पैसा होइन, अघि ठगी भयो, त्यसपछि चाहिँ सम्पत्ति शुद्धिकरण, अहिले चाहिँ तपाईँको सहकारी ठगी। सहकारी ठगी भन्नाले सहकारीमा रहेको रकम चाहिँ नि कम्पनीमा आउनु नै गैर कानुनी थियो, जसमा चाहिँ नि रविजीको प्रत्यक्ष संलग्नता त होइन, पैसा त अर्कैले ल्यायो, तर त्यसको प्रयोगमा चाहिँ नि उहाँ मतियार जस्तो देखिनुभयो। यसले गर्दा प्रहरीको अनुसन्धानमा यी तिनटै मुद्दाहरू चाहिँ नि रविजी लगायत व्यक्तिहरू संलग्न भएको पुष्टि हुने आधारहरू चाहिँ नि प्रहरीले सङ्कलन गर्यो होइन, गर्यो।
भने अहिले प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझाउँदाखेरि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सकिन्छ भन्ने रायसहितको प्रतिवेदन दियो भन्ने हामीले समाचार सुन्यौँ।
सकिन्छ, यस, एकदम हो हो,
भनेको त्यो कुरालाई चाहिँ पुष्टि गर्ने सपोर्टिङ डकुमेन्टहरू, प्रमाणहरू सहित त्यहाँ प्रस्तुत गरे हुन्छ प्रहरीले गर्दाखेरि हो।
एकदम एकदम प्रमाण जस्तो हो।
अलिकति म तपाईँलाई क्लियर गर्न चाहेँ, वकिल के अरे सम्बन्धित न्यायाधीशले, न्यायालयले यी सम्पूर्ण प्रमाणहरू पटक पटक जुन म्याद थप्न प्रहरीले लिएर जान्छ नि, लिएर गयो नि होइन, पटक पटक चाहिँ नि प्रहरीले लिएर जाँदाखेरि न्यायालयले अहिलेसम्मको अनुसन्धानको प्रगति विवरण हेर्छ क्लियरली। त्यो भनेको के भन्दाखेरि पहिलो पटकको म्याद चाहिँ नि मैले के आधारमा दिएँ, मैले यो आधारमा दिएको थिएँ, त्यो आधारमा तिमीले मुद्दाको चाहिँ नि अनुसन्धान गर्यौ गरेनौ र अहिलेसम्म मैले दिएको जुन आधार अनुसार चाहिँ के के प्रमाणहरू सङ्कलन गर्यौ त्यो अदालतले हेर्छ र पछि चाहिँ नि अन्य अरू चाहिँ नि म्याद थप्न जाँदा थप चाहिँ नि हामीलाई म्याद चाहिँ चाहियो, अनुसन्धान बाँकी छ भनेर प्रहरी चाहिँ जाँदा के के बाँकी छ त होइन, त्यो सम्पूर्ण कुराहरू न्यायालयले संज्ञानमा लिन्छ। संज्ञानमा लिएपछि मात्रै म्याद थप चाहिँ नि दिने हो।
जे होस् अहिले गर्दाखेरि चाहिँ अनुसन्धानको क्रममा के के भए त्यो सबै कुराको विवरण पनि उल्लेख हुन्छ होइन?
हो, यस, एकदम एकदम सबै हुन्छ, सबै
अनुसन्धानमा के के भयो, उहाँले बयान के के दिनुभयो, के के प्रमाण फेला पर्यो र त्यो प्रमाणले चाहिँ ती आरोपहरू पुष्टि गर्ने आधार छ कि छैन, यी सबै कुराहरू प्रहरीले बुझाएको छ होइन त?
हो हो सबै हो एकदम।
अहिले सरकारी वकिललाई बुझाउँदाखेरि
तपाईँलाई अझ म क्लियर के भनौँ भने प्रहरीको करियर पनि अनुसन्धान मुद्दाको चाहिँ नि सफलता र असफलतासँग गाँसिएको हुन्छ होइन, र सरकारी वकिलको पनि त्यही हो। सरकारवादी हुने मुद्दा चाहिँ नि के अरे अनुसन्धान गर्दा, अभियोजन गर्दा सकभर मुद्दा चाहिँ नि असफल चाहिँ नि नहोस् भन्नेतर्फ चाहिँ नि दुवै निकाय चाहिँ नि सतर्क हुन्छ। त्यसले गर्दा यो भनेको के भन्दाखेरि यो अवस्था आउन नदिनको लागि कानुनले पनि त्यही अनुसारको चाहिँ नि म्यादको सुविधा दिएको छ।
भनेको पुष्टि हुन नसक्ने कुरालाई आरोपै गर्दैन।
गर्दैन गर्दैन, किनभने पहिलो हो होइन, पहिलो कुरो त अदालतले नै चाहिँ नि तपाईँको म्याद दिन्न, केही आधारमा टेकेर न दिने हो होइन।
यति सफल र असफल भने फेरि दोषी ठहर गर्नु मात्रै सफल होइन नि त,
त्यसले गर्दा मैले भन्न खोजेको मुद्दा सफल भनेको बिना प्रमाण त आरोप लाउन त कहाँ पाइयो र? मुद्दा सफल भनेको प्रमाणको आधारमा, कसैलाई दोषी चाहिँ त्यत्तिकै देखाउनलाई होइन। हेर्नुहोस्, सफल बनाउने भनेको तपाईँ विरुद्ध म विरुद्ध लागेको आरोप पुष्टि हुने चाहिँ नि के के छ त, ग्राउन्ड के छ, त्यही ग्राउन्डमा चाहिँ नि टेकेर अगाडि बढ्ने हो।
किन प्रमाण बिना त कानुनले कसैलाई छुँदैन। भोलि अदालतमा जाँदा त प्रमाणसहित पेस गर्नु पर्यो नि त, होइन त?
छुँदैन छुँदैन छुँदैन, हो हो एकदम
तर्कले मात्र भएन, तथ्यसहित चाहियो।
चाहियो चाहियो,
त्यो प्रमाण त अस्ति हजुरले भन्नुभएको थियो, प्रमाण खोज्ने बनाउने होइन, सङ्कलन गर्ने हो। ती सबै प्रमाण प्रहरीले सङ्कलन गरिसक्यो र तीन थरी आरोप उसले पुष्टि गर्न सक्ने आधारसहितको त्यो प्रमाणसहितको प्रतिवेदन आफ्नो राय समेत राखेर सरकारी वकिललाई दियो।
सङ्कलन गर्ने हो। हो त, प्रमाण भनेको फेक सिर्जना चाहिँ नि गरिँदैन, त्यसलाई सङ्कलन गरिन्छ।
अब यति लामो समय लगाएर प्रहरीले अनुसन्धान गर्यो, ती सबै कुराको विवरण हालेको आफ्नो रायसहितको प्रतिवेदन उसले सरकारी वकिलको कार्यालयमा बुझायो।
हो हो
अब सरकारी वकिलले चाहिँ के गर्छ? प्रहरीले पठाएको त्यो प्रतिवेदन उप कसो गर्छ र बाँकी प्रक्रिया कसरी अगाडि बढ्छ?
हो, मेन कुरो प्रहरीले आफ्नो दायित्व पुरा गर्यो।
अब
यो मुद्दाको सम्पूर्ण चाहिँ नि होइन, यो मुद्दा सम्पूर्ण चाहिँ नि होइन।
एउटा वान अफ the part मात्रै हो।
किन होइन भन्दा लीला बल्लभ अधिकारीकोमा पनि प्रहरीले आधारसहित चाहिँ नि र प्रस्तावित राय पेश गरेको होइन हो नि।
ए निकट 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 अनुभव छ हामीसँग।
निकट निकट अतीतलाई हेर्नुहोस् न, लीला बल्लभमाथि सम्पूर्ण चाहिँ नि योजनामा उहाँ संलग्न हुनुहुन्छ होइन। जुन टिम वर्कको विभाजन भएको छ त्यो विभाजनमा पनि मुख्य व्यक्तिको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। उद्योग पनि भएको छ होइन, काम हुन सकेन, उद्योग त भएको हो त होइन। सम्पूर्ण आधारहरू तयार पारेर तथ्य प्रमाण सङ्कलन गरेर तपाईँको प्रहरीले अभियोग के अरे प्रस्तावित राय त लिएर गएकै हो नि। खोइ त सबैले भनिरहेको थियो यो चाहिँ नि पूर्व मन्त्रीजी छुट्ने आधार चाहिँ छैन भन्ने कुरो त सबै मिडियामा टिप्पणी पनि भएको हो। प्रहरी अधिकारीहरूका चाहिँ अभिव्यक्ति पनि हामीले चाहिँ नि सुनेकै हौँ। तर खोइ त हात्ती आयो हात्ती आयो फुस्सा भए होइन, मुद्दै चलेन। त्यसले गर्दा यो प्रहरीको अनुसन्धान सम्पूर्ण होइन शिवजी, हेर्नुहोस् है। अब यहाँ यसलाई त म के भन्छु भन्दाखेरि यो क्षणलाई जुन अभियोजनको चरणसम्म चाहिँ नि गएको छ नि होइन, मिसिल त्यहाँसम्म चाहिँ नि गएको छ नि, यो भनेको के भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत टिप्पणी मौन अवधि हो क्या।
हजुर
यो चुनावमा हुन्छ नि, चुनावको मतदानभन्दा 2 दिन अगाडिदेखिको समयलाई मौन अवधि छ नि, हो यो अवधिलाई मैले चाहिँ नि मौन अवधिको रूपमा लिन्छु कि जहिले पनि, किनभने जेसुकै हुने अवस्था रहन्छ है।
हजुर, अवधि भन्छ नि। हजुर हजुर
सरकारी वकिल र प्रहरीको कारणले होइन नि, फेरि यहाँ त पटक पटक तपाईँको राज्य सञ्चालनमा राम्रो हैसियत बनाएका व्यक्ति होइन, दल नजिक रहेका व्यक्ति होइन, शक्ति केन्द्रमा पटक पटक परिक्रमा गरिसकेका, म्युजिकल चेयरमा बसिसकेका व्यक्तिमाथि अनुसन्धान हुने बित्तिकै के हुन्छ त भन्दाखेरि कानुनी सल्लाहकार चाहिँ नि प्रयोग हुन्छ।
हजुर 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 हजुर।
हेर्नुहोस्, अब रविजीको हकमा त्यो होला नहोला अहिले नै सबै कुराहरू बोलिहाल्न पनि हुँदैन होइन। सबै कुरामा चाहिँ नि सरकारको नियत चाहिँ नि खराब हुन्छ भन्ने पनि होइन। कालान्तरको सरकारमा त्यो देखियो कि समयको अन्तरमा देखियो।
भनेको सरकारी वकिलले प्रहरीले बुझाएको प्रतिवेदनभन्दा फरक खालको कदम पनि चाल्न सक्ने भयो।
प्रहरी अब यहाँ हेर्नुहोस्, अब गाह्रो के छ भन्दाखेरि अलि समय चाहिँ नि अब छैन, समय छैन। अब प्रहरीले बुझाएको हुन त प्रतिवेदन तयार गर्दासम्म पनि, प्रहरी प्रतिवेदन तयार गर्दासम्म पनि पटक पटक निर्देशन लिएकै हुन्छ। स्वतन्त्र रूपले प्रहरीले अनुसन्धान गरे तापनि तपाईँको सरकारी वकिल कार्यालयसँग जुनसुकै बेला पनि समन्वय चाहिँ हुन्छ। हेर्नुहोस् है, मुद्दाको सम्बन्धमा अब प्रहरीले पठाएको प्रस्तावित राय ठिक छ भने जस्ताको त्यस्तै, ठिक छ भने जस्ताको त्यस्तै अभियोजनको लागि अदालतमा दर्ता गर्छ सरकारी वकिलले।
हजुर हजुर।
त्यहाँ केही कमी होला अनुसन्धानको क्रममा प्रहरीले ल यो बुँदामा केन्द्रित रहेर यो विषयमा फेरि चाहिँ नि अनुसन्धान गर्नुहोस् भनेर निर्देशनात्मक आदेश पनि दिन सक्छ। अब अहिले समय पनि कम छ होइन, छोटो समय छ, त्यसले
भनेको त्यसमा अध्ययन गर्ने भयो, यदि त्यसमा सहमत भयो भने जस्ताको जस्तै पनि अदालतमा अभियोजनको लागि लान सक्ने भयो, त्यसमा केही तलमाथि गर्न पर्ने स्थिति भयो भने त्यो पनि गर्न सक्ने भयो।
जाने भयो, त्यसमा केही कुरो मिलेको छैन, त्यो पनि गर्न चाहिँ नि सकिन्छ सरकारी वकिलको निर्देशनमा होइन। अब यहाँ त कस्तो भयो भन्दाखेरि विगतको के अरे समय अन्तरमा भएका यो ठुल्ठुला व्यक्तिहरू, बिग सर्टहरू चाहिँ संलग्न भएका मुद्दा जुन बुमराङ भयो नि, बढ्दै बढेन नि, त्यसले गर्दा यो मौन अवधि चाहिँ नि मा चाहिँ नि सतर्क चाहिँ नि हुनुपर्छ।
ओहो हो। त्यसै यो समय धेरै महत्त्वपूर्ण छ।
जे धेरै महत्त्व, जे पनि हुन सक्ने अवस्था यही टाइममा
प्रहरीले अनुसन्धान सकेको, सरकारी वकिलले ठ्याक्कै अभियोजन नगरेको, यो बिचको पिरियड तपाईँले मौन अवधि जस्तो पिरियड भन्नुभयो यसलाई, यो धेरै महत्त्वपूर्ण छ।
हो। हो एकदम
त्यसमा यतिखेर
हिजो प्रहरीले जापानमा मानव तस्करीको उद्योगको मुद्दालाई कति मेहनत गर्यो ल भन्नुहोस् त, खोइ त जाने बित्तिकै चाहिँ नि अब मुद्दा चाहिँ नि अगाडि नचल्ने भन्ने चाहिँ नि अब न्याय
सर यो सबै हात चाहिँ सरकारी वकिलको हातमा हुन्छ सर, यसमा प्रहरीको केही लाग्दैन।
सरकारी वकिल अभियोजन होइन, सरकार यदि स्वतन्त्र रूपले सरकारी वकिललाई मुभ हुन दिने हो भने कसैको केही लाग्दैन। कसैले कुनै यो तिनवटा अङ्ग मात्रै हो कि फौजदारी न्याय प्रणालीको तिनवटा मात्रै अङ्ग, फौजदारी र देवानी मुद्दामा, देवानीमा त अब प्रहरीको चाहिँ संलग्नता चाहिँ हुँदैन, सम्पूर्ण मुद्दाहरूमा यही तिनवटा चाहिँ अङ्ग महत्त्वपूर्ण हुन्छ कि।
भनेको यहाँनिर प्रहरीको पार्ट त सिद्धियो नि होइन, प्रहरीको केही पनि लागेन अब यहाँनिर।
सिद्धियो, अब प्रहरीको पार्ट सिद्धियो,
उसले आफ्नो राय लिखित रूपमा दिइसक्यो, अब मुद्दा चल्ने नचल्ने, प्रहरीले बुझाए बमोजिमकै चल्ने कि यसलाई अलिकति थपघट गरेर चल्ने कि, यो सबै बल चाहिँ अब सरकारी वकिलको हातमा रह्यो।
एकदम सरकारी वकिलको हातमा रह्यो। उसले पनि कानुनी सल्लाहकारलाई पक्कै पनि सोध्छ होला मुद्दा।
उसले पनि त जे मन लाग्यो त्यही त गर्न पाएन नि, उसले पनि त कानुनमा टेक्नु पर्यो नि त।
पाएन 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 पाएन, प्रहरी
सरकारी वकिललाई दिएको मनमौजी अधिकार त होइन नि यो, कानुन हेरेर गर्नु पर्यो नि।
पाउँदैन पाउँदैन, तर हो पाउँदैन। तर अस्ति तपाईँले चाहिँ हेर्नुभयो नि, अस्ति सरकारी वकिल कार्यालयको होइन मिडियामा कस्तो आरोपहरू चाहिँ नि लागेको देखियो होइन।
गरिसक्यो फेरि।
दुई चार दिन त मिडिया चाहिँ नि एकदमै के अरे तरङ्गित थियो नि समाज होइन। ल प्रहरीले अभियोजन के अरे प्रहरी प्रतिवेदनमा मुख्य दोषीको रूपमा रहेका व्यक्तिलाई चाहिँ नि उन्मुक्ति दियो भन्ने एकदम व्यापक आलोचना पनि भयो नि। त्यसले सरकारी वकिल कार्यालय को भूमिका चाहिँ नि मुद्दालाई सफल अभियोजन चाहिँ नि गराउनको लागि ठुलो चाहिँ नि भूमिका हुन्छ उहाँहरूको।
हजुर। अब त्यस पछाडि अब सबै सरकारी वकिलले अध्ययन गर्छ, गरिसके पछाडि उसले अब चार्जसिट बनाउनु पर्यो नि त सर, उसले अभियोग पत्र तयार पारेर अदालतमा पेस गर्ने।
हजुर, अभियोग पत्र तयार गर्नु पर्यो, हजुर पेस गर्ने हो,
जस्तो योभन्दा अगाडिसम्म अदालतमा भएको त खालि म्याद थप्ने कि नथप्ने भन्ने बारेमा मात्र बहस भएको थियो, अब बल्ल अभियोग पत्र तयार भएर अभियोग पत्र तयार हुन्छ उनीमाथि लागेको आरोपमाथि।
त्यति मात्रै हो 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 एकदम एकदम।
अनि त्यस पछाडि अदालतमा के हुन्छ? थुन्सेक बहस सुरु भयो। त्यस पछाडि
अदालतमा थुनसेक बहस हुन्छ, रविजीको बयान लिने काम हुन्छ, बयान लिने काम हुन्छ उहाँको पनि होइन, बयान लिने काम हुन्छ।
अदालतमा पनि बयान लिनुपर्छ।
त्यसपछि सम्बन्धित वकिलहरूबाट चाहिँ नि वादी प्रतिवादीहरूबाट चाहिँ बहस हुन्छ होइन। अनि अन्तिममा बल्ल भर्डिक्ट चाहिँ नि आउने हो। अनि कोर्टले पनि बहसलाई पनि संज्ञानमा लिन्छ, महत्त्वपूर्ण। रविजीको बयानलाई पनि अदालतले चाहिँ नि सुन्छ राम्रोसँग है, गम्भीरतापूर्वक चाहिँ नि लिएको हुन्छ। कुनै पनि प्रतिवादीलाई हामीले अदालतमा पेश गऱ्यौँ भने फैसलाको चरणसम्म होइन पुग्नुभन्दा अगाडि अदालतले पनि एकदम संवेदनशील ढङ्गबाट चाहिँ नि हेर्छ। हेर्नुहोस्,
भनेको प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा सरकारी वकिलले अध्ययन गरेर अभियोग पत्र तयार गरिसके पछाडि विषय अदालतभित्र छिर्यो, बल्ल अब यसको न्याय निरूपणको ढोकामा त्यसपछि मात्रै छिर्यो नि।
छिर्यो हो,
अहिले त खालि प्रहरीको अनुसन्धानको लागि लिएको टाइम मात्रै हो नि त।
त्यसपछि मात्रै एकदम। अनि प्रहरी अब तपाईँले न्यायालयमा जुन अभियोजन दर्ता गरेको हुन्छ त्यो मिसिल होइन, त्यो मिसिलको अदालतले अध्ययन गर्छ।
मिसिल
त्यही मिसिलमाथि टेकेर उहाँहरू को को माथि के के आरोप लाग्छ त्यो आरोपको सम्बन्धमा तपाईँ सफाई दिनको लागि मौका उहाँहरूले पाउनुहुन्छ, प्रतिवादीहरूले होइन
ए सरकारी वकिलहरूले बहस गर्छन्, त्यो लागेको आरोप पुष्टि गर्ने प्रमाण छ हामीसँग भनेर उनीहरूले त्यसरी जिकिर गर्ने भए, रवि लामिछाने पक्षका वकिलहरूले त्यो कुरालाई खण्डित गरेर त्यो होइन भनेर फेरि इजलासमा बहस गर्ने भए।
पेश गर्छन्। हो तपाईँको बारेमा यो आरोप लाग्छ के हो बुँदागत रूपमा के, त्यही भएर त समय लाग्छ नि त, त्यही भएर समय लाग्छ।
ए त्यहाँ बहस हुन्छ, न्यायाधीशको अगाडि बहस हुन्छ।
अनि बल्ल प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले अगाडि बढाएको अभियोजनको मिसिलमाथि विस्तृत अध्ययन गरेर न्यायालयले चाहिँ नि सबैलाई आफ्नो भनाइ राख्ने चाहिँ नि मौका दिन्छ। त्यसपछि बल्ल पक्ष विपक्षका वकिलहरूको चाहिँ नि बहस हुन्छ, हेर्नुहोस् सुनवाई हुन्छ, प्रमाण हेर्ने हो एकदम।
अब न्यायाधीशले त प्रमाण हेर्छन्, आरोप लगायो त्यो आरोपलाई पुष्टि गर्ने प्रमाण हो कि होइन।
अनि बल्ल अन्तिममा अदालतको भर्डिक्ट आउँछ।
रवि लामिछानेले निर्दोष भने पनि उनले प्रमाणित गर्नु पर्यो त्यो गरेको छैन भनेर, र सरकारले उनले चाहिँ त्यो गरेकै हुन अपराध भने पनि त्यसलाई प्रमाणित गर्ने कागज हुनु पर्यो।
हो हो हुनु पर्यो, त्यही हो।
कागज बाहेक त हेर्दैन नि सर, कागज चाहिँ चाहियो।
त्यही त्यो कसैले भनेको बयान, जस्तो मैले इन्कारी बयान दिएँ, मेरो इन्कारी बयानको आधार चाहिँ के त?
त्यसको पनि आधार हुनु पर्यो, बोलेर मात्र भएन।
प्रमाण हुनु पर्यो। मैले जुन बुँदामा इन्कारी बयान दिएको छु त्यसको विरुद्धमा त तपाईँको प्रमाण बोलिरहेछ, अनि त्यो इन्कारी बयानको औचित्य केही पनि हुन्न,
त्यो बेलामा इन्कारी बयान खण्डित हुन्छ।
भ्याल्यु जिरो हुन्छ।
उसले चाहिँ नि इन्कारी बयान दियो तर प्रमाणले चाहिँ उसको इन्कारी बयानलाई सत्य साबित गरिरहेको छैन भने उसले इन्कारी बयान दिएर केही पनि भएन।
त्यो बयानको चाहिँ नि भ्यालु जिरो हुन्छ, जिरो भ्यालु हुन्छ।
अब आरोप लगाउनेले पनि यो सहकारी ठगेकै हो, सङ्गठित अपराध गरेको हो भन्यो, तर त्यसलाई पुष्टि हुने डकुमेन्ट दिन सकेन भने फेरि त्यो पनि पुष्टि हुन सकेन।
हो, हुँदैन हुँदैन हुँदैन,
यो सबै कुराको ब्रेङ्गम छलफल चाहिँ त्यहाँ हुन्छ, होइन त, इजलासमा हुन्छ।
कोर्टमा हुन्छ, कोर्टमा हुन्छ। हो,
अनि त्यस पछाडि चाहिँ के सम्भावना हुन्छ? अहिले भनेको त थुन्चेक बहस मात्रै, अहिले नै निर्दोष ठहर गर्ने अथवा दोषी ठहर गर्ने पनि होइन नि।
अब तिनवटा कुरा हो हेर्नुहोस्, मैले अब होइन, अब तिनवटा हो, तिनवटा कुरा हुन्छ। कि त साधारण तारिकमा छुट्ने हुन्छ, कि हाजिर जमानीमा, कि चाहिँ नि पूर्वपक्ष। यो तिनवटा बाहेक चौथो चाहिँ नि हुँदैन।
अथवा धरौटी भनौँ, एउटा धरौटी भनौँ, साधारण तारिक हाजिरी जमानीमा त अहिले पनि छोडिदिन सक्थ्यो होला अगाडि नै प्रहरीले, त्यो कोर्सबाट अगाडि बढिसक्यो।
हो हो, त्यही भने सामान्य तारिक र सक्यो, त्यही हो,
अब यो सबै कुरा सुनेपछि ए ल मुद्दा चल्दै गर्छ, यसलाई साधारण तारिकमा छोडिदिनु भनेर एउटा भर्डिक्ट दिन सक्ने भयो।
हो हो
त्यो तुलनात्मक रूपमा रविको पक्षमा अलिक सहज फैसला होला होइन सर, त्यो साधारण तारिक भनेको।
हो। फेरि त्यो हुने बित्तिकै उहाँ चाहिँ नि थुना मुक्त हुने अवस्था छैन। फेरि अन्य जिल्ला प्रहरी कार्यालयको पनि अनुसन्धान छ।
त्यहाँ आउँछु। अहिले खालि हामी कास्कीको मात्रै कुरा गरिरहेका छौँ।
हो हो,
एउटा साधारण तारिक, एउटा धरौटीमा छोड्न सक्ने भयो, अर्को चाहिँ जेलमै थुनामै रहेर पूर्वपक्ष गर्ने भन्ने तिनवटा मध्ये एउटा फैसला गर्न सक्ने भयो।
हजुर, एकदम तिनवटा हजुर हजुर हजुर।
त्यो चौथो अरू कुनै उपाय त्यसमा रहँदैन।
छैन छैन छैन।
यसको लागि पनि कति टाइम लाग्छ यो गर्नलाई पनि? अब अहिले त म्याद थप्दैछ, अझै फेरि मुद्दा अभियोजन गर्नु पर्यो, पूर्वपक्षको 2-4 दिन बहस होला।
अब 5 दिनको म्याद सायद आज भोलि सिद्धिन्छ होला, त्यसपछि 4 दिन मात्रै बाँकी रहन्छ।
ओ ओ बाँकी छ अझ। हो हो
त्यो 4 दिनको हकमा अदालतले म्याद थप म्याद चाहिँ देला जस्तो मलाई लाग्दैन होइन, किनभने अब त सरकारी वकिलले पनि त अध्ययन गर्नु पर्यो नि त त्यो मिसिल त होइन। अब कत्रो ठुलो होला ठेली भन्नुहोस् त, सरकारी वकिलले पनि मुद्दा अनुसन्धान गर्नु पर्यो होइन।
3 महिना लगाएर अनुसन्धान गरेको छ। ओहो,
अब त्यो 90 दिनभित्र त कोर्टमा जाने हो होइन, अनि कोर्टको त आफ्नै समय हुन्छ, आफ्नै आफ्नो आफ्नै हुन्छ।
कोर्टको त फेरि ठ्याक्कै समय भन्ने भएन, कति दिन लाग्छ, पक्ष विपक्ष बहस गर्नु पर्यो होइन।
हो उहाँले, हो एकदमै त्यही हो।
ए जस्तो अर्को जिल्लाको कुरा गर्नु, कास्की जिल्ला अदालतले जे फैसला गर्यो त्यो नै अन्तिम हुन्छ कि, अथवा मुद्दा त फरक फरक जिल्लामा छन्, फरक फरक प्रहरीले अनुसन्धान गरिरहेको छ, फेरि उहाँलाई अर्कोले समाउने हो कि के के हुन्छ यहाँनिर चाहिँ?
राम्रो प्रश्न गर्नुभयो। यो कस्तो छ भन्दाखेरि घटनास्थल फरक छ, हो, मुद्दाको प्रकृति फरक छ, बिगो फरक छ, पात्रहरू फरक छन्, पात्रको भूमिका फरक छ, हो, पात्रको भूमिका फरक छ र प्रमाण प्राप्तिका आधारहरू पनि फरक छन् होइन।
इटसेल्फ प्रमाण पनि फरक छ हैन, त्यसले अदालतको क्षेत्राधिकारै पनि फरक छ हैन, क्षेत्राधिकार भनेपछि यी विभिन्न आधारले गर्दा मुद्दाहरू जहाँ जहाँ चाहिँ नि दर्ता भएर अनुसन्धानरत छ त्यहाँ त्यहाँ रविजीको उपस्थिति चाहिँ हुने नै भयो।
फरक छ, अदालतको क्षेत्राधिकारै फरक छ, फरक छ, फरक।
अब यहाँ कास्कीको चाहिँ नि भर्डिक जे आउला हैन, जे आउला जे आउला,
कास्कीको भर्डिक्ट जे आउला त्यसले अर्को कुराको लागि फरक पर्दैन, मतलब
कास्कीको भर्डिक नि पूर्वपक्ष आयो भने पनि अब त्यही पूर्वपक्षमै रहेर फेरि कहाँ कहाँ लिएर जानुपर्ने हो, लिएर जान्छ, घुमाउँछ।
फेरि घुमाउँछ, फेरि घुमाउँछ।
अनि जमानतमा चाहिँ नि अथवा तारेकमा चाहिँ नि छोड्ने अवस्था आयो भने पनि उहाँ चाहिँ प्रहरी हिरासतमै रहनुपर्ने कानुनी बाध्यता छ उहाँलाई।
ए त्यसो त्यो मध्येको दुईटा सम्भावना, एउटा साधारण तारिख या धरोटीमा छोड्दाखेरिको एउटा सम्भावनाको कुरा गरौँ, एउटा थुनामा पठाएको।
अनुसन्धान त भइरहेछ नि हजुर, हो,
मानव कास्कीले नै उहाँलाई थुनामा पठायो भने थुनामै रहेको बेलामा अरू अरू प्रहरीले लिएर गएर जसरी अहिले घुमायो अनुसन्धानको बेलामा आवश्यकता अनुसार फेरि घुमाउने भयो।
आवश्यकता अनुसार अदालतले बोलेको बेलामा हैन, बोलाएको समयमा जानु पर्यो, उहाँ चाहिँ हिरासतमै हुन्छ। अब म्याच कुनै कुनै चाहिँ नि के अरे बाहिर रिलिज गर्ने अवस्था आयो भने हैन, न्यायालयको आदेश आयो अरे ल तारेकमा छोड्नु अथवा जमानीमा छोड्नु भन्ने आदेश आयो भने पनि उहाँ त अन्य अदालतको आदेशले त प्रहरीको न्यायिक हिरासतमै त हुनुहुन्छ नि त। अन्य चारवटा अदालतले आफ्नो निर्णय त दिएको छैन, त्यसले गर्दा उहाँ चाहिँ नि केही समय अझ हिरासत
दिएको छैन। भनेको यदि कास्कीले साधारण तारिख या धरौटीमा छोड्ने आदेश गरेछ भने पनि अर्को प्रहरीले रवि लामिछानेलाई अदालतबाटै समाउँछ। त्यसो भए त्यही नै हो होइन त?
लैहाल्छ। एकदम एकदम एकदम।
हुने चाहिँ
ऊ हेर्नुहोस् न, तपाईँको त्यो दुर्गा प्रसाईजीको एउटा मुद्दामा चाहिँ नि धरौटीमा छुट्नुभयो, अर्को मुद्दा त अनुसन्धानरत थियो नि त, त्यही भएर उहाँलाई त्यहीँबाट लिएर गयो।
दुर्गा प्रसाईकै कुरा छ अस्ति भर्खरको।
अहिले त तपाईँको घटनास्थलै फरक छ, अनि पाँचैवटा जिल्ला प्रहरी कार्यालयमा उहाँ लक्षित अनुसन्धान छ भनेपछि उहाँहरू त न्यायिक हिरासतमै चाहिँ नि हुनुहुन्छ नि।
त्यसो भए जस्तो फरक फरक मितिमा पक्राउ पर्ची जारी भएको छ नि त, जस्तो पोखराको एउटा मितिमा भयो, त्यस पछाडि बुटोलबाट गऱ्यो, अनि काठमाडौँको गऱ्यो क्या हो, अनि त्यसपछि चितवनको गऱ्यो, अनि फाइनल्ली अहिले वीरगन्जबाट, भनेको फरक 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 मितिमा चाहिँ पक्राउ पर्ची जारी भएको छ।
अन्य हजुर
त्यो मितिबाट गणना हुन्छ, जस्तो यति यति दिन भन्ने छ नि त, सहकारी ठगीमा 25, 26, 27 दिन, सङ्गठित अपराधमा 60 दिन, सम्पत्ति शुद्धिकरणमा 90 दिन भन्ने छ नि त।
हो एकदम ठिक भयो। जस्तो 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 छविजी भन्दा करिब करिब एक महिना जति नै ढिलो त उहाँलाई के अरे प्रहरीले ल्यायो होइन, तर म्याच चाहिँ नि मिलान त छविजीकै समयबाट भयो नि त होइन।
महिना पछाडि ओ सब ओ छविजीकै डेटबाट भयो। ओ
त्यसले गर्दा उहाँलाई चाहिँ नि जस्तो सुकै आदेश आए तापनि केही समय अझै, अब छोटो समय लामो समय के कति लाग्छ त्यो चाहिँ नि अनुसन्धान गर्ने कार्यालयको उसमा चाहिँ नि भर पर्ने कुरा हो होइन। उहाँ केही समय चाहिँ नि ट्राभल गर्नुपर्ने चाहिँ अवस्था छ एकदम
अझै पनि छ। भनेको सम्पत्ति शुद्धिकरणको विषय त फरक फरक जिल्लामा हेरिएको छैन नि त होइन? एउटै एउटै मान्छेको सम्पत्तिको बारेमा त जहाँसम्म सुनेअनुसार पोखराले मात्रै हेरेको छ सम्पत्ति शुद्धिकरणको, भनेपछि अरूले गरेको चाहिँ सङ्गठित अपराध र सहकारी ठगीको हो, बाँकी चारवटा। यसको चाहिँ कति कति हुन्छ त?
हो होइन।
हदम्यादको कुरा पनि होला नि त फेरि यसमा त।
हदमा सम्पत्ति शुद्धिकरणको त 90 दिनै हो होइन, केही समय अगाडि होइन एउटाको सिद्धियो नि यहाँको कास्कीको।
90 दिन त सिद्धिसक्यो अब। ए अर्कोको लागि छुट्टै डेट हुन्छ फेरि,
यहाँ त कस्तो छ भन्दाखेरि अझै पनि यो सम्पत्ति शुद्धिकरणको मुद्दामा कता कता अन्यल चाहिँ नि भए जस्तो मैले देखाएको छु।
अन्यल त देखियो नि त।
किनभने आर्थिक कारोबारका मुद्दाहरू जुन हिजो सम्पत्ति शुद्धिकरण कार्यालयहरूले चाहिँ हेर्थ्यो त्यो आर्थिक मुद्दा पनि प्रहरीले हेर्ने भनेको छ अहिले होइन, प्रहरीले चाहिँ हेर्न सक्ने भनेर भएको छ।
हो हो हो
तर धेरै कुराहरू चाहिँ नि के अरे त्यसको लागि होइन प्रहरीलाई हुनुपर्ने क्लियर निर्देशनहरू भयो होइन, खालि हेर्ने भन्ने त भयो त्यतिले मात्र त हुन्न होला होइन, त्यतिले मात्रै प्रहरी त मुभ गर्न
भनेको अझै पनि सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ केही कानुनी अस्पष्टता अथवा व्यवहारिक अस्पष्टता, कानुनी नभनौँ व्यवहारिक अस्पष्टता छ
जस्तो कानुनी होइन व्यवहारिक स्पष्टता, किनभने कानुनी कुरा त क्लियर छ। सम्पत्ति शुद्धिकरणले जसरी मुद्दाको अनुसन्धान र ऊ गर्थ्यो अभियोजन, त्यही नै चाहिँ नि नेपाल पुलिसको अनुसन्धान गर्ने टिमले गर्ने हो, त्यसमा त क्लियर। व्यवहारिक समस्याहरू छन्,
होइन? खालि मैले बुझेको चाहिँ, मैले भन्न खोजेको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धान पनि फरक फरक जिल्लामा भइरहेछ र भन्ने मेरो प्रश्न चाहिँ। कास्कीले गर्यो सम्पत्ति शुद्धिकरणकै पनि हो, काठमाडौँमा पनि सम्पत्ति शुद्धिकरणको हो र?
किन छैन? तपाईँको यस्तो छ नि, तपाईँको गैर कानुनी मार्गबाट जेन्युन पैसा गैर कानुनी मार्गबाट आयो, त्यो पैसाको चाहिँ नि प्रयोग होइन, प्राप्ति, प्रयोग, परिचालन होइन, धारण गर्ने चाहिँ नि व्यक्तिहरूको त भूमिका देखियो नि त होइन। व्हाइट मनीलाई चाहिँ नि ब्ल्याक मनी बनाएर फेरि व्हाइट मनी गर्ने प्रक्रियामा त उहाँहरूको संलग्नता देखियो नि त। त्यसले गर्दा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ नि आकर्षित भएको। त्यही भएर मैले भन्ने नि, प्रहरीले जुन अभियोग के अरे जुन प्रहरी प्रतिवेदन तयार पारेको छ त्यो नै सम्पूर्ण होइन के। अहिले यो मुद्दाहरू साँच्चीकै सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने खालको छ त भनेर तपाईँको सरकारी वकिलले केलाउँछ। सरकारी वकिलले केलाएपछि प्रहरीकै ठिक छ भनेर गए पनि न्यायालय त चाहिँ बाँकी नै छ नि, अन्तिम भर्डिक्ट त चाहिँ त्यहाँबाट आउने कुरा हो।
ए जे होस्, अहिले हामीले बुझ्दाखेरि अहिले भइरहेको विषय भनेको विशुद्ध सूर्यदर्शन सहकारीसँग सम्बन्धित पोखरा भएको कारणले सूर्यदर्शन सहकारीमा भएको हिनामिना त्यो विषयमा मात्र केन्द्रित हो।
हो
यो त्यसले अरू अरू सहकारीको जोडेको छैन त्यहाँनिर।
मात्रै केन्द्रित हो। अब अन्य चारवटामा चाहिँ नि अहिले अनुसन्धान नै भइरहेछ। कहाँ प्रहरीको प्रस्तावित राय कहाँ गएको छ र ठगी हो कि होइन, सङ्गठित अपराधको प्रकृतिको मुद्दा चाहिँ नि हो कि होइन, मनी लन्ड्रिङको हो कि होइन, यो हो भन्ने कुरा त कास्कीमा मात्रै प्रमाणले चाहिँ नि देखाएको कारणले गर्दा प्रस्तावित राय गएको हो। अन्य जिल्लाहरूमा त चाहिँ नि अनुसन्धान नै हुँदैछ नि।
अरू अरू जिल्लामा अहिले पनि धमाधम अनुसन्धान भइरहेछ, बिचमा उहाँलाई पनि ल्याएर बयान गर्यो।
कुन हो हामीले चाहिँ नि सुरुमा तपाईँकै मिडियामा पनि हामीले के बोलेका थियौँ होइन, अन्य महानुभावहरूले पनि चाहिँ नि बोलेको सुनिन्थ्यो नि, कृत्य पनि आकर्षित हुन्छ भन्थ्यो होइन, हामीले पनि बोलेकै हो।
ओ ओ ओ हो हो भन्यो भन्यो ओ
तर अनुसन्धानमा यो टिमको विरुद्धमा कृत्यको मुद्दा चाहिँ आकर्षित भएन होइन। त्यसले गर्दा चारवटा चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा जुन अनुसन्धानरत छ मुद्दा, अहिले नै अभियोग आरोप जेको लाए तापनि होइन, बयान पनि जुन जुन मुद्दामाथि टेकेर भए तापनि पछि त अभियोजन चाहिँ नि कसरी जान्छ त्यो हो कि मेन कुरा
कृत्य भन्दैन। त्यसो भए अहिले यो विषय कास्कीले अनुसन्धान सकेर कास्की सरकारी वकिलमा बुझायो, उसले कास्की जिल्ला अदालतमा अभियोजन गर्ने भयो, कास्की जिल्ला अदालतले जे भन्छ त्यही बमोजिम भन्ने हुने भयो।
हो। हजुर, हो
यसै गरी तत्तर ठाउँमा जस्तो अब बुटोलको सुप्रिम सहकारीको बारेमा बुटोलको प्रहरीले अनुसन्धान गरेर फेरि उता बुटोलमै अभियोजन गर्छ, उसले त्यहाँको अदालतले पनि भन्नु पर्यो होइन त।
एकदम एकदम।
यसै गरी सबै अदालतले काठमाडौँ, चितवन, वीरगञ्ज सबैतिर जानु पर्यो।
शिवजी, यो मुद्दा कोही माथि आरोप लाग्यो अरे ल, सम्पत्ति शुद्धिकरणको आरोप लाग्यो भने अदालतले यो मुद्दाको अनुसन्धान गर्ने कार्यालयले खेलाँचीले अनुसन्धान गर्नुहुन्न, कसैलाई फसाउने हिसाबले गर्नुहुन्न। किन भन्दाखेरि 2 देखि 15 वर्षसम्मको सजाय छ। हेर्नुहोस् त, बिगो पनि डबल छ। अझ तपाईँलाई म भनौँ, कुनै समूहले चाहिँ नि सम्पत्ति शुद्धिकरण गरेर ल्याएको पैसा बिगो अन्यत्र कुनै काममा, गलत काममा, के अरे टेरोरिजमको क्षेत्रमा लगानी गर्यो भने तपाईँलाई अचम्म लाग्छ। हेर्नुहोस्, 20 वर्षसम्मको चाहिँ नि कैद सजाय र बिगो खुलेको छ भने 5 गुणासम्म चाहिँ नि थप जरिवाना हुन्छ, 5 गुणासम्म। यदि बिगो खुलेको छैन भने मलाई लाग्छ 1 करोड है जरिवाना डबल हुन्छ। हेर्नुहोस्, त्यस्तो यो हो कि मुद्दा। त्यसले गर्दा कोही व्यक्ति संलग्न भएको छ भने मात्रै एकदम गम्भीरताका साथ यो मुद्दालाई लिनुपर्छ होइन। होइन भने यसलाई चाहिँ नि फसाउने नियतले नै अनुसन्धान चाहिँ नि हुन्छ भने चाहिँ नि यो चाहिँ नि मानव अधिकारको खिलाफ पनि हो होइन, र फौजदारी न्याय प्रणालीको चाहिँ नि विरुद्ध पनि हो।
प्रत्येक अदालतमा ट्रायल हुने भयो नि त, प्रत्येक अदालतमा ट्रायल हुने भयो, प्रत्येक अदालतमाबाट सफाइ पाउनु पर्ने भयो, सफाइ पाउँदाखेरि पनि प्रत्येक अदालतबाट पाउने, अनि दोषी ठहर हुँदा पनि भिन्न भिन्नैबाट दोषी ठहर हुँदा कति जेल पनि त्यतिकै बढ्दै जान्छ कि के हुन्छ?
ट्रायल हुन्छ एकदम एकदम हो हो त। तपाईँ पल्साको चाहिँ नि हेर्नुहोस् न, जबरजस्ती करणीको मुद्दाको घटनास्थल दुईटा थियो हो, एउटा चितवन, एउटा चाहिँ नि तपाईँको तनहुँ, एउटा नवलपरासी पूर्व हो क्या होइन, त्यो थियो नि त।
हो तनहुँ, अर्को चितवन, नवलपरासी। हो
अनि मुद्दा पनि दुइटैले हेर्या हो होइन, सजाय पनि दुइटैले नै तोक्या हो। घटनास्थल फरक भइसकेपछि त्यहाँ भूमिकाको हिसाबले चाहिँ नि अभियोजन लाग्छ, फैसला हुन्छ।
ए एउटाले दोषी ठहर गरेर अर्कोले निर्दोष ठहर गर्न पनि सक्ने भयो फेरि, किन पोखरामा त सूर्यदर्शनको विषय मात्रै हो, सूर्यदर्शनमा दोषी ठहर भएर सुप्रिममा निर्दोष हुन पनि सक्ने भयो, अथवा जेसुकै पनि हुन सक्ने भयो।
भूमिका सक्ने भयो भने किन नसक्ने भयो? हो त, मलाई ठ्याक्क हो, मलाई ठ्याक्क थाहा भएन शिवजी, मलाई ठ्याक्क थाहा भएन, तर एउटा सजाय एउटा अदालतले अलि बढी सजाय तोकेको थियो पल्साको हकमा, अर्को सजाय चाहिँ नि अर्को कोर्ट चाहिँ नि अलिकति त्योभन्दा लिनियन्ट चाहिँ नि भए जस्तो देखिया थियो होइन।
यो एकले अर्को चाहिँ
हुन त सबै कुराहरू चाहिँ नि के अरे प्रमाणको आधारमा हुने हो होइन।
तर यो अदालत फरक फरक भए पनि एउटा विषय त समान छ नि, सहकारी फरक छ, अदालत फरक छ, एउटा सहकारीको जिल्ला फरक भएर अदालतको क्षेत्राधिकार फरक भएर फरक भयो होला, तर पैसा आएको त फेरि गोर्खा मिडियामा हो नि त, त्यहाँनिर त समानता छ नि त। सूर्यदर्शनबाट आए पनि गोर्खा मिडिया, सानो पाइलाबाट आए पनि गोर्खा मिडिया, सहाराबाट आए पनि, सुप्रिमबाट आए पनि, त्यो चिज चाहिँ समानता भएर कहीँ न कहीँ अदालतको बिचमा पनि समन्वय हुने अथवा यस्तो यस्तो चाहिँ केही कानुन हुँदैन सर।
त्यही आएको छ, हो त, हो हो
विषय त एउटै हो नि त, पैसा त गोर्खा मिडियामै आयो नि त, जता जताबाट आयो नि, अनि यसलाई कसरी अलग अलग गर्न मिल्छ र भन्न खोजेको।
हो, एउटै हो हो हो। अलग गर्नु त कहाँ कहाँ मिल्यो? पीडित घटनास्थल, मैले अघि भने घटनास्थल पनि फरक छ र जुन रकम अपचलन भयो भनिएको छ नि, त्यो रकम जेन्युन रकम राख्ने पीडितहरू त विभिन्न जिल्लाको चाहिँ अलग अलग छ नि त, होइन, अलग अलग छ नि त, त्यो स्वाभाविक।
फेरि ल्याउने कुरामा उनको संलग्नता भएन, मतलब सहाराबाट 5 करोड आयो, सूर्यदर्शनबाट 5 करोड आयो, विभिन्नबाट 5-5 करोड आएर मानौ 20 करोड भयो।
हो हो
अब रवि लामिछानेले त्यो 20 करोडबाट 10 करोड खर्च गरे मानौ, त्यहाँ त यो सहाराको हो कि सूर्यदर्शनको हो कि सुप्रिमको हो त भन्ने छुट्टिँदैन नि त।
हो,
अनि सजाय चाहिँ कसरी गर्ने त?
होइन, किन तपाईँको छ त, प्रत्येक जिल्लामा कहीँ 4 करोड आछ, कहीँ त्योभन्दा बढी आछ, आएको छ त।
लिएकोमा नदेखेको छ नि त, ल्याउनेमा देखिएन नि त, खर्च गर्नेमा मात्र देखियो हो।
ल्याउनेमा देखिएन, मेन कुरो खर्च हो के। यो जीबीलाई छोडिदिएँ मैले, हामी के क्लियर हुनु पर्यो भन्दाखेरि मलाई त जीबी चाहिँ नि नेपाल सरहदभित्र गभर्मेन्टले ल्याउला जस्तो मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, अब त मलाई चाहिँ नि पत्यार पनि लाग्दैन, होइन। त्यो ल्याउने मेन जननी, अपराधको जननी जन्मदाता त जीबी हो। म फेरि पनि आज तपाईँको मिडियामा भन्छु, अदालतले चारै पाँचैवटा अदालतले रविजी लगायत अन्य व्यक्तिको हकमा जस्तो किसिमको भर्डिक्ट आउला देला, तर पनि यो ठगी प्रकरणको मुद्दाको चक्र चाहिँ नि पुरा हुँदैन।
ओ
हेर्नुहोस्, किनभने अहिले खालि तपाईँको संलग्नता चाहिँ नि उसको यति मात्रामा यो हदसम्म छ भनेर अनुसन्धान भयो। रियलमा चाहिँ नि कसको संलग्नता के थियो, नियत के थियो, मनसाय के थियो, जीबीले यो टिमलाई कसरी चाहिँ नि परिचालित गरेको थियो भन्ने कुरो जेन्युन कुरो आएको छ त छैन नि।
जीवी हो।
त्यही भएर त हेर्नुहोस्, एउटा विचारणीय कुरो मिडियामा आ जस्तो मलाई लाग्दैन। त्यही भएर विचारणीय कुरो के छ भन्दाखेरि मुख्य आरोपी व्यक्तिहरूले सम्पूर्ण क्वेसनायर हुँदाखेरि इन्कारी बयान दिएको छ सबैले। यो महत्त्वपूर्ण कुरा छ। किन दिएको छ भन्दाखेरि अपराधको जन्मदाता चाहिँ नि छैन अहिले, नेपथ्यमा कहाँ होला होला होइन, अब आउँछ आउँदैन त्यो मलाई आजको मितिमा पनि अब शङ्का चाहिँ लाएर आउन थाल्यो।
ओहो
त जेन्युन चाहिँ नि अपराधको जन्मदाता जुन अपराधमा चाहिँ नि उहाँहरू मतियार जस्तो देखिनुभयो नि त, डकुमेन्टले त्यो कुरो बोल्यो, हामीले मौखिक त बोल्न सक्दैनौँ, डकुमेन्टको आधारमा मतियार त देखियो, मतियारलाई मात्रै अहिले चाहिँ नि कारवाही गर्ने अनुसन्धानको दायरामा उहाँहरू आउनु भएको छ।
ओहो हो हो बोल्यो।
मुख्य अभियुक्त भनिएको व्यक्ति जो माथि आरोप लागेछ, अपराधलाई जसले जन्म दियो त्यो व्यक्ति नै चाहिँ नि अहिले पनि एब्सकन्डिङ छ, भागिरहेको छ, हेर्नुहोस्, फरार छ।
अनि कसरी निष्पक्ष न्याय सम्पादन होला? एउटा प्रश्न त उठ्यो नि त।
कसरी? मैले भने नि चक्र
जीवी राई नै पक्राउ नपरिकन अहिले रवि लामिछानेलाई दोषी ठहर गरेर 10 वर्ष जेल हाल्देला, भोलि 10 वर्षपछि जीवी राई आएर उसले त गरेकै थिएन, सबै मेरो भन्देला, अनि फसेन मान्छे 10 वर्ष।
कोही व्यक्तिमाथि अहिले एउटा कसुरमा अदालतको भर्डिक्ट आउला, भोलि यो अपराधको जन्मदाता निस्कियो र यसले योभन्दा पनि सङ्गीन, मैले अझ यो पनि जिम्मेवारी दिएको थिएँ है भनेर चाहिँ नि पोल देलाले, त्यो बेलामा के गर्ने?
हो,
एउटै मुद्दामा कोर्टले दुई पटक चाहिँ नि सजाय त दिँदैन। अपराधको चक्र म त्यही भएर भन्छु पुरा चाहिँ नि भएको छैन। हेर्नुहोस्,
जीवी राई पक्राउ नपरिकन अपराधको चक्र पुरा हुँदैन, भले जेसुकै अनुसन्धान होस्, जेसुकै फैसला होस् अदालतबाट, चक्र पुरा हुँदैन यसरी, होइन?
भएको छैन। अहिले त उहाँहरू एकदम एकदम अब एकदम अदालतको फैसला त अब सर्वमान्य हुन्छ होइन, मान्नुपर्छ, त्योभन्दा अरू निकाय नै छैन।
मान्नै पर्यो, छैन।
तर त्यो अन्तिम फैसला पनि त कहाँ हो र?
तर जीवी राई किन यति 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 रहस्यमय बन्ने त सर?
भोलि
किन पक्राउ पर्दैनन् जीवी राई आजसम्म?
मैले हेर्नुहोस्, पहिला कुरो त कुनै पनि मैले तपाईँलाई पनि भनेको छु विभिन्न मितिमा, रविजीलाई अब केले समयले साथ दिएन कि त्यो बेलाको सरकारले साथ दिएन कि, उहाँ त गृहमन्त्री मात्रै हो नि, मुखिया त पिएम हुन्छ नि त होइन।
ओहो हो ओहो
उहाँलाई समयले साथ दिएन कि उहाँको त्यो टिमले उहाँलाई साथ दिएन कि, उहाँलाई यति ठुलो शिवजी अपर्च्युनिटी थियो साँच्चै हेर्नुहोस्, किनभने राजनीतिमा नयाँ हुनुहुन्थ्यो होइन, उहाँमाथि चाहिँ नि जनमत पनि बढिरहेको थियो हो, अनि उहाँलाई कति गोल्डन अपर्च्युनिटी थियो कि आफै गएर हुन्छ कि प्रहरीको महानिरीक्षकलाई चाहिँ नि को एकदम के अरे सहयोग लिएर हुन्छ कि, किन उहाँले नै भन्नुभएको हो नि त, होइन र?
आहा
तपाईँको सूचना चाहिँ नि लिकेज चाहिँ नि उहाँले गर्नु भएन, हामीलाई चाहिँ नि थाहा भइसक्यो, पत्ता लगाइसक्यो, मेरो समकक्षीसँग कुरा मैले गरिसकेँ।
लोकेसन ट्र्याक गरिसक्यो भनेर भन्नुभएको हो।
त्यो शङ्का गर्ने आधारहरू भयो कि त्यति थाहा पाउँदा थाहा पाउँदै सङ्गीन आरोप त ममाथि लागेको छ, मैले चाहिँ नि क्लिन चिट लिनुपर्छ है, किनभने मेरो टिमलाई मलाई जनमतले चाहिँ नि विश्वास गरेका छन्। 84को मिसन भनेर उहाँहरू हिँडिराख्नु भएको छ, त्यो 84को मिसनमा नेतृत्व लिने चाहिँ तहसम्म पुग्नको लागि पनि म चाहिँ क्लिन चिट मैले लिनै पर्छ है भनेर त्यो उहाँले किन विचार गर्नु भएन? गोल्डन अपर्च्युनिटी थियो, हेर्नुहोस्, ल्याउनु सक्नु पर्थ्यो। अथवा गृहमन्त्री चाहिँ नि जाने कुरा पनि हुन्न होला, ल ठिक छ, टिमलाई चाहिँ नि पठाएर पनि यो किन आएन? मलाई त अचम्म
त्यही त अचम्म, हिजो उहाँले पनि ल्याउन सक्नु भएन। रवि लामिछाने गृहमन्त्री हुँदा खोइ जीबी राई 2 दिनमा समाउन सकिन्छ भन्ने मान्छे अहिले गृहमन्त्री छन्, उनले पनि त सकेनन् नि।
हो, उहाँले पनि सक्नु, उहाँले त कहिले गृहमन्त्रीज्यूले हिजो अस्ति कतातिर त्यो टिभीमा मैले चाहिँ नि हेरिरहेको थिएँ, यसका पनि निश्चित प्रक्रियाहरू हुन्छन्, हुँदैछन् भन्नुभयो।
सबभन्दा ठुलो त जीबी राई देखिए त यहाँ त अहिले।
त्यो कहिले हुने हो?
गर्दैछ सरकारले, म बोल्न मिल्दैन पो भन्दै थिएँ त अहिले त।
अब त्यो भित्री रूपमा त भित्री कुरा चाहिँ उहाँले पनि अब खुलस्त पार्न पनि हुन्न, होइन, किन अनुसन्धानको विषय हो, भित्र उहाँले चाहिँ के गरिराख्नु भएको छ उहाँलाई नै थाहा होला। तर 2 दिनभित्र ल्याउँछु भनेर जुन हिजो अभिव्यक्ति चाहिँ नि दिनुभएकै हो उहाँहरू सबैले, आजको मितिसम्म चाहिँ नि आएन।
हो।
मैले त्यही भएर भन्छु कि पटक पटक रविजीलाई के बाध्यता आइलाग्यो, उहाँलाई स्वतन्त्र रूपले काम त्यो बेला गर्न दिएन कि, नभए त उहाँले चाहिँ ल्याउनु पर्थ्यो। मिसन 84 सफल गराउनको लागि उहाँलाई चाहिँ नि क्लिन चिट लिनै पर्ने चाहिँ नि के अरे जरुरी छ थियो।
त अहिले हजुरलाई पनि अब जीबी राई खास आउलान् जस्तो लाग्दैन है? यसो यसो घटनाक्रम जति जति देखियो नि यो बिचमा यसो उसो सारा चिजहरू।
मलाई त अब त विश्वास लाग्नै छोड्यो। शिवजी अहिले जति समय घर्किरहेछ नि नयाँ नयाँ अहिले सामाजिक सञ्जालमा बोल्ने अधिकांश हावा छन्, विद्वान भनिएकाहरू अधिकांश आधारमाथि नटेकिकन बोल्छन्, तर केही जेनुन पनि छन् है।
हो।
केही कानुन व्यवसायीहरूको म सुन्छु, म सबैको सुन्दै सुन्दिनँ होइन, केही कानुन व्यवसायीहरूको यहाँहरूकै मिडियामा पनि आउँछ, म हेर्छु, त्यो सुन्छु। यी सबै कुराहरू चाहिँ नि हेर्दाखेरि अब जीबी राईसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी मात्रै चाहिँ नि संयोगले जोडिन पुगेको चाहिँ होइन कि अन्य ठुला दलका चाहिँ बिग सटहरू पनि चाहिँ तानिने सम्भावना छ भन्ने कुरा चाहिँ आएको छ होइन।
ए त्यो भएर पनि नआउन सक्ने भयो।
नहुने हो भने त चाहिँ नि खण्डन आउनुपर्ने होला नि त होइन। सबै चुपचाप छन् हेर्नुहोस्, छैन। मलाई त चाहिँ नि म त हिजोसम्म त ल्याउँछ सरकारले पनि, मलाई पनि अब त डिलेमामा भए जस्तो भयो कि के हो के हो है।
हो।
त्यस्तो खोइ अब ल्यायो भने हेर्नुहोस् यो यत्रो अहिले हेर्नुहोस् त
कतिपयले एकाएक न अदालतमा पो उपस्थित हुन्छन् कि भने जस्तो पनि कुरा गर्छ नि त, त्यो सम्भावना पनि हुनसक्छ।
अदालतमा हुन त त्यो पनि हुनसक्छ, किनभने अब अदालतमा गइसकेपछि अब जस्तो हेर्नुहोस् न, त्यो एमालेको सांसदजीको म्याम माथि चाहिँ नि अनुसन्धान उहाँलाई सोधपुछ समेत पनि गरेन रे, मिडिया फरार भन्ने भनेको छ, घरमै हुनुहुन्थ्यो रे उहाँ है।
हिरासत त बस्नु परेन नि एटलिस्ट। हो, फरार भनेर दर्ता गर्यो, अब अदालतमा आउने।
अब उहाँ चाहिँ सिधै चाहिँ नि कोर्टमा जानेवाला कानुन व्यवसायलाई लिएर। मलाई के थाहा, सायद चाहिँ नि जीबी राई पनि अब ठुलै राम्रै वकिल लाई चाहिँ नि राखेर कानुनी सल्लाहकारको रूपमा राखेर चाहिँ नि फट्टै उहाँ चाहिँ नि प्रकट हुने हो कि कोर्टमा होइन, केही भन्न चाहिँ नि सकिन्न हेर्नुहोस्।
हो, हजुर।